चाहिँ यो अहिलेको ट्रिपमा चाहिँ हामीले चाहिँ मेनली चाहिँ चराहरू देख्ने हो। कहिलेकाहीँ जनावरहरू अनि गोहीहरू पनि देखिन्छ, तर वेदरको अब डिपेन्ड्स अन the weather हुन्छ। तपाईँको अहिले चाहिँ अलिक गर्मी भइसक्यो, अनि गोहीहरू चाहिँ प्रायः जसो खोला खोलामा पानीभित्रै पसेको हुन्छ कि अब कहिलेकाहीँ देखिन सक्छ। हजुर, जाडोको समयमा, किनभने उनीहरूको चाहिँ अब रगत चाहिँ चिसो हुन्छ, कोल्ड ब्लडेड हुन्छ उनीहरूको। जाडोको, विशेष गरी जाडोको समयमा जब घाम लागिसकेपछि अनि गोहीहरू चाहिँ पानीबाट पाखामा त्यो यस्तो ब्याङ्कहरूमा चाहिँ बसेर दिनभरि घाम ताप्छन्। चराहरू तपाईँको अब यो अहिले चाहिँ जाडोमा आउने चराहरू हुन्छ नि बाहिरबाट, जस्तै साइबेरियातिरबाट, स्क्यान्डिनेभियातिरबाट, टिबेट लद्दाखबाट त्यतातिरबाट आउँछन्। विशेष गरी डक्सहरू, चखेवा चखेवी भन्छ नि, त्यसमा नि थुप्रो थरीको अब डक्सहरू पाइन्छ। चखेवाहरू चाहिँ अझ पनि छ अहिले, तर प्रायः जसो अब फर्किसक्नु लाग्यो। अनि यहाँको रैथाने चराहरू। हाम्रो यो डुङ्गा चाहिँ एउटै रुखले बनेको हुन्छ, डगआउट कनु भन्छ यसलाई। अब यो पोखराको त्यो जस्तै त्यो तालमा छ नि, फेवा तालमा, त्यो चाहिँ अब पटेला भयो, पटेला यो खोलामा नि चलाउँछ। र यो चाहिँ एउटै रुखले बनेको। यसको चाहिँ अब विशेष गरी मान्छेहरूले सालको चाहिँ बनाउँदैन। साल एकदम कडा रुख हो, एकदम स्ट्रङ, धेरै समयसम्म टिक्ने र एकदम गह्रौँ पनि हुन्छ त्यो। त्यसले गर्दाखेरि सालको चाहिँ डुङ्गा सितिमिति मान्छेले बनाउँदैन। यो चाहिँ स्पेसल एक किसिमको राम्रो भनौँ न, स्पेसल रुख हो। यो चाहिँ चाँप र टोनीको, चाँप र टोनीको चाहिँ धेरै जसो डगआउट कनु बनाउँछ। र पहिला पहिला तपाईँको अब मान्छेहरूले, लोकल मान्छेहरूले यहाँको त्यो सिमल हुन्छ नि।